पनि हुन्छ। यो त तपाईँको सुअरै हो।
हो, सही कुरा।
96%, 96%। यही म यो स्कुलमा श्रम नगरिकन नहुने भइदियो यो देश क्या। त्यसले गर्दा नि यिनीहरू यो यहाँ कम्युनिस्टको कार्यकर्ताहरू आओस्, काङ्ग्रेसका आओस्, म बहस गर्न तयार छु यहाँ।
दाजुले 5 लाख रुपियाँ दिन्छु, त्यो गाग्री मलाई दिनु भन्दै थियो र पनि दिएको छुइनँ। हजुर हुन्छ।
हाम्रो झापाको समीर तामाङलाई चाहिँ एकदम राम्रो उ गर्नुहोस्। त्यहाँ चाहिँ नि दुईजना हार्यो भने नि म त्यति बेला म यस्तो म नाच्छु है।
होइन, गाउँमा हामीले उद्योगहरू खोल्नुपर्छ है। हाम्रो कच्चा पदार्थ के के छ त यहाँ? होइन, बेसार छ कि अम्रिसो छ कि के छ, त्यसलाई प्रशोधन गरेर यहीँबाट हामीले सामान बनाएर बेच्ने हामी हुनुपर्छ। त्यस्तो नीति।
ल फाइनली साथीहरू, यति बेला हामी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो सूर्यकुण्डमा यति बेला हामी रातारात आइपुगेका छौँ साथीहरू। र विशेष गरेर पार्टी अध्यक्षज्यूलाई चाहिँ नै यहाँका जनताहरूले आइदिन आग्रह चाहना गरिसकेपछि उहाँ यति बेला आइपुग्नु भएको छ। ओहो ल सबैजना।
त्यही त हेर्नु न, आउँदा आउँदा ढिलो भएर।
म त यता गाउँ यता हो नि त। ए एहे ल
तपाईँ यहाँ हो? ल यहीँ
ल ल ल थाक्नुभयो?
नमस्कार सर, नमस्कार।
गोलो बसेर कुरा गरौँ। नमस्ते।
हेलो, के हो तपाईँको सपोर्टर हामी, तर प्रत्यक्ष तपाईँ र हामी भेटघाट
भएकै थिएन नि,
भएकै छैन। तपाईँको सपोर्टर हामी यहाँ
आज बल्ल भेट्यो। हजुर, एकदम खुसी लाग्यो। त्यही त ढिलो आएँ होइन,
सपोर्टरमा, तर
धरान
नयाँ पार्टी किन रिसाउनु,
नरिसाउनु ल।
बराह क्षेत्र नगरपालिका वडा नम्बर 1।
सर हजुरलाई हामी यता राखौँ भनेको। ए हो, ए उता छ, ए जाउँ न त, ल जाउँ, ल जाउँ, मलाई थाहा भएन।
यता
ए आगो फुकेर चाहिँ नि यति बेला उहाँहरूले चाहिँ पर्खिनु भएको रहेछ।
अलिकति गाडी लागेछ।
यो निकै गजबको चौरी पनि रहेछ यहाँ, खेल मैदान। ए ल कार्यक्रम त
अनि यहाँ आगो लाग्यो पर सारेको। यो हामी त्यहाँको पहिलो विद्यार्थी हामी नै हो। 34 सालमा उद्घाटन भएको थियो। त्यति बेला दुई क्लासमा नाम लेखाउने हामीहरू 6-7 जना थियौँ। म धरानकै पब्लिक हाई स्कुलमै पढेको। 41 सालमा है एसएलसी दिएको मैले पनि।
ए यहाँ पो रहेछ त कार्यक्रम स्थल त। ल उहाँको चाहिँ नि
बत्तीको पनि आज अलिकति ठिकै हुन्छ भनेर त्यत्तिकै। होइन, ठिक छ त, बत्ती त हाम्रो यी मोबाइल बाल्नुपर्छ। ल आउनुहोस् है।
होइन, यहाँ त हर्क साम्पाङको दर्शन पाए हुन्थ्यो, सबै यहाँको जनसमुदायको चाहना थियो है। मैले चाहिँ 77वटा जिल्ला छ, अहिले त 21 दिन पनि छैन। अब उहाँ त बिजी पो हुन्छ, नभए पनि हामीले त्यही हो। तपाईँलाई यहाँ मैले अघि नै भने तपाईँको यहाँ धेरै होइन 98% छ तपाईँको भोट। यो यही मतदान हुन्छ। यो मतदान पनि मैले लिएको, म मनमोहन अधिकारी झोले हुँदाखेरि 48 सालमा मैले लिएर आएको हो। हामी त चुनाव चला गर्थ्यौँ पञ्चायती कालदेखि मैले गरेको। यहाँ नि म 43 साल भोटमा कृष्ण कुमारलाई जिताउने पनि मै हो। त्यति बेला म भर्खर 9मा पढ्दै थिएँ 43 सालमा।
ए हजुर
ए 9 भएन, एसएलसी दिइसकेको थिएँ मैले। एसएलसीमा एसएलसी दिएको पब्लिक हाई स्कुलमै धरानमै, यहाँ त्यो चर्लाइकोमा हो। त्यति बेला त्यहाँको त्यति बेला भर्खर कम्पु आएको थियो नि, त्यति बेला स्कुलबाट फ्रीमा खेल्ने 5जना म पनि अफर पाएको थिएँ, खेलेँ। त्यति बेला कम्युनिस्टहरूलाई चाहिँ पञ्चायती मण्डली गुन्डा यसले हमला गर्छ भनेर हामीलाई चाहिँ थिचेको थियो अरे क्या मन त्यो कम्युनिस्ट पार्टीले। मलाई मनपर्ने कम्युनिस्ट पार्टी त्यो भन्थ्यो नि लेनिन, यो कार्ल मार्क्स, स्टालिनहरूले हामी पुरानो संसार ध्वस्त पार्ने मात्रै होइन, नयाँ संसार बनाउन जाँदैछौँ भनेर यी बनाए। अहिले 45 वर्ष काङ्ग्रेस र एमालेको सरकार बराबरी गर्दा गर्दै अन्तिममा के भन्यो, ऋणमा डुबायो, अन्तिममा श्रम नगरिकन नहुने भइदियो यो देश के। त्यसले गर्दा नि यिनीहरू यो यहाँ कम्युनिस्टको कार्यकर्ताहरू आओस्, काङ्ग्रेसका आओस्, म बस्न तयार छु यहाँ।
हस् हस्, ल हुन्छ।
तपाईँले मेरो हृदयले छुनु भएको छ कि म पनि त्यसै गर्थेँ होला।
हजुर
तपाईँले एउटा युगले जन्म दियो, युगले एउटा समयले परिवर्तनले पनि एउटा तपाईँ एउटा भगवान्को अवतार जस्तो उम्रिनु भयो कि यो हुनुपर्छ जस्तो उ गर्नु।
हजुर हुन्छ, हस्, धन्यवाद।
ल यति बेला युवाहरूले
एमाले उसको बुवा हो, म पनि म नदिएको झोला बोकेकै हो।
ल म तपाईँलाई पनि लगाइदिन्छु ल।
विद्या भन्दा 2 भोट मैले हालेको यो उमा काठमाडौँमा यो कृष्ण प्रसाद हुँदा अरे।
ल भान्जा यता आउनु, तपाईँलाई पनि लगाइदिन्छु म ल।
ल
Thank you. ल
तपाईँको दर्शन चाहिँ यहाँको जनसमुदायले चाहिँ पहिलेदेखि नै थियो। आउँछ कि आउँदैन, नआए पनि उसको त स्वतन्त्र जिल्ला, अब कति दिन घुर्छ, ऊ त सबै त घुम्नुपर्ने रहेछ, नआए पनि हामीले दिनुपर्छ भनेर मैले उ गरेँ। मलाई बहिरी भन्नु पनि अघि पनि मागेको हो।
ल यति बेला
यहाँ नआउँदा पनि हाम्रो भोट चाहिँ तपाईँकै थियो है यहाँ। अब काङ्ग्रेस एमाले भोट
यति धेरै बुझ्ने हुनुहुँदो रहेछ।
नाम मात्रै सुनेको थियौँ,
अम्लामा गन्ती आउँछ, अम्लामा
नाम मात्रै सुनेको थियौँ, अब मान्छेसँग भेट
आउँछ। मतदान यही हो, यहाँ सूर्यकुण्ड स्कुलमा मतदान हुन्छ।
यही
यो मैले 48 सालमा मैले लिएर आएको हो। हामी तल आदर्श स्कुलमा गर्थ्यौँ, तल चतरा जानु पर्थ्यो पहिला।
हजुर, जय माधव। ल दाजु, हजुरलाई पनि लगाइदिन्छु थोरै। ल हस्, धन्यवाद।
एकदम एकदम राम्रो।
ए ल तपाईँलाई पनि लगाइदिन्छु म हजुर है त।
लु लु लगाइदिनु। तर मैले पनि तपाईँलाई लगाइदिनु पऱ्यो। म रातो टिका लाउँछु, पहेँलो टिका लाउँथेँ।
ए
यो त खुसीले पनि लगाएँ आज तपाईँको हातबाट।
आज चाहिँ खुसीले लगायो,
कुनै पनि मन्दिरमा म पहेँलो टिका लाउँछु।
खुसी लाग्यो। ल आउनुहोस् बस्नुहोस्।
ल तपाईँले एक दुई वचन भनिदिनुहोस्। अब म पनि एक दुई कुरा बोल्नु थियो, अब त्यो समय छैन, तपाईँले बोलिदिनुहोस्। यहाँ सबै खुसी छ जनसमुदाय हाम्रो, हामी यहाँ गाउँको है। ल एक दुई शब्द बोलिदिनुहोस्, हुन्छ।
ल हस् हस्, धन्यवाद। पहिला चाहिँ म तपाईँलाई टिका लगाइदिन्छु ल, सबैजनालाई है, सानो सानो टिका लगाइदिन्छु अनि बोल्छु है दाजु। हस्, धन्यवाद, साह्रै खुसी लाग्यो हजुर। ल ल बाबा सन्चै हुनुहुन्छ नि है?
मैले लगाइसकेँ।
ल यति बेला भने चाहिँ हामी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो सूर्यकुण्डमा रातारात आइपुगेका छौँ। विशेष गरेर
एकपालि मेरो हात भाँच्दाखेरि धरानमा तपाईँले भेटाउनु भयो, तपाईँले नै पाउनुहुन्छ भनेर तपाईँले भनेको थिएँ।
घर दैलो कार्यक्रम बराह क्षेत्र को चाहिँ नि हाट बजारबाट बिहान सुरु गरिएको थियो भनेदेखि हुँदै
दिनुभयो। त्यो बेलामा मेरो हात भाँचेको ऊ भए सोफा गएको थिएँ, उमा भाइको घरमा बसेको थिएँ।
चतरा पुल हुँदै बराह क्षेत्र मन्दिरसम्म चाहिँ उहाँले चाहिँ घर दैलो कार्यक्रम गर्नुभयो। त्यस पछाडि भने त्यहाँको घर दैलो कार्यक्रम सकिएपछि यति बेला भने चाहिँ यो सूर्यकुण्डमा रातारात आइपुग्नु भएको छ जनताहरूसँग भेट गर्नको लागि।
ल सबैजनालाई ल
र अघि नैदेखि उहाँहरूले चाहिँ नि उहाँलाई कुर्नु भएको, पर्खिनु भएको भन्ने कुरा पनि यति बेला आएको छ। तर पनि उहाँहरूले यताउता विचलित नभइकन चाहिँ उहाँहरू अँधेरोसम्म कुरेर बस्नुभयो। कुरेर बसिसकेपछि बल्ल उहाँ आइपुग्नु भएको छ भने र उहाँहरूको मुखर बिन्दुमा अथवा उहाँहरूको चेहरामा निकै नै खुसी व्यक्त भइराखेको, उहाँहरू आफैले पनि मुखर बिन्दुबाट व्यक्त गरिराखेको त्यस्तो त्यो भनाइहरू पनि हामीले यति बेला सुन्यौँ भनेदेखि यति बेला यहाँ हाम्रो सर हुनुहुन्छ होइन। ओहो, उहाँको चाहिँ नि यता हो है टेरिका।
यता हो नि त मेरो त सर।
ल ल बधाई छ, बधाई छ।
भान्जा
र विशेष गरेर यहाँनिर इतिहासका कुराहरू पनि भए होइन। मनमोहन अधिकारीलाई चाहिँ जिताउने मै हो भन्ने जस्तो कुराहरू पनि उहाँले गर्नुभएको छ। पक्कै पनि अब युगले जन्माएको एउटा सपुत तपाईँ नै हुनुहुन्छ यो देशलाई बनाउने भन्ने जस्ता कुराहरू चाहिँ यहाँका स्थानीय जनताहरूले राखिराख्नु भएको त्यो भनाइहरू पनि उहाँहरूले हामीले राखिसकेका छौँ भनेदेखि यति बेला भने
अरू भयो होइन त? ल ए हेरे त नानाहरूलाई है।
न्यानो स्वागत पनि गरिसक्नु भएको छ। यताबाट जय माटो जय माटो भनेर आउँदै हुनुहुन्छ यता।
आउँदै हुनुहुन्छ।
रातारात यति बेला हेर्नुहोस् है, यहाँ बत्ती बालिएको छैन, बाइकको टर्च बालिएको छ, बाइकलाई स्टार्ट गरिएको छ। दुईटा बाइक तपाईँहरूले देख्न सक्नुहुनेछ।
जय माटो, जय माटो मेरो भाइ, जय माटो।
अघि नै धेरै चाहिँ फर्किसक्नु भएको रहेछ।
ल
ल।
ल निकै
मैले एक दुईवटा कुरा सानो राख्छु है त।
ल एकैछिन सुनौ ल सबैजनाले।
हुन्छ, धन्यवाद।
ल ल बुवा।
सबैजनालाई एकछिन मैले 2 मिनट जति समय मागेँ। धेरै धेरै धन्यवाद छ यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैजना, मैले मान्नुपर्ने अग्रज, मेरो समकालीन र मभन्दा साना सबैलाई साइनो अनुसारको सम्मान छ, धन्यवाद छ। उमेर अनुसारको सम्मान धन्यवाद दिन चाहन्छु। र मसँगै साथ दिएर आउनुहुने हाम्रा साथीहरूलाई पनि धन्यवाद छ धेरै धेरै। छिटै अघि नै आउँ भनेको फेरि त्यो भने जस्तो नहुने होइन, यो घर दैलो भन्ने कुरै त्यस्तो हुँदो रहेछ। 8 बजी आइपुग्छु भनेकोमा 10 बजी मात्रै आइपुग्ने त्यो खालको हुँदो रहेछ। त्यसले गर्दाखेरि माफी चाहन्छौँ हामी, तपाईँहरूले पर्खिनु पर्यो यहाँ चाहिँ। म तपाईँहरूको उम्मेदवार भएर चुनाव लड्दैछु। चुनाव चिन्ह माटो, अन्जुलीको माटो हातमा बोकेको, यो देशको माटो होइन, यो सूर्यकुण्डको माटो भनौँ न, यहाँको हाम्रो बारीको माटो लिएर चाहिँ चुनाव चिन्ह त्यो लिएर चाहिँ म चुनावमा भाग लिँदैछु। यो किन मैले भाग लिनु पर्यो त भन्दा चाहिँ मैले भनिराखेकै कुरा अलिकति थोरै राख्न चाहन्छु। म चाहिँ 84सम्म धरानको मेयरको लागि चुनिएको मान्छे। मैले 82मै त्यहाँबाट बाहिर किन निस्किनु पर्यो भन्दाखेरि माथि केन्द्रमा यतिखेर सरकार छैन। केन्द्रमा सरकार नहुनु भनेको नेपालमा सरकार नहुनु हो होइन। अनि देशमै सरकार नभएको अवस्थामा एकदम विषम परिस्थिति हामीले भोगिरहेका छौँ। यतिखेर कानुनहरू बनेका छैनन् होइन, नीति निर्णयहरू भइरहेका छैनन्। तपाईँको बजेट त बन्यो, त्यो बजेट अनुसारको काम भइरहेको छैन, काममा ढिला सुस्ती भइरहेको छ। देशैभरको काम त्यसरी रोकिएको कारणले गर्दाखेरि अब यसपालि फागुन 21 गते चाहिँ चुनाव गरेर केन्द्रले तपाईँको चाहिँ नि होइन चुनाव गरेर चाहिँ सरकार बनाउनु पर्ने, संसद बनाउनु पर्ने, सरकार बनाउनु पर्ने भन्ने छ। र मैले यसो हेर्दाखेरि अब म त आफूलाई ठुलो चाहिँ कहिले पनि सम्झिँदिनँ, तर साँचो कुराहरू बोल्छु। त्यसले गर्दाखेरि अब यो छुच्चा रहेछ, घमण्डी रहेछ भन्छन् धेरैले, तर खासमा छुच्चा पनि छैन, घमण्डी पनि छैन। मसँग सङ्गत गर्नुभयो एक हप्ता जति भयो भने म कस्तो छु भन्ने तपाईँलाई थाहा भइहाल्छ। अनि त्यो जेनजीको आन्दोलन पछाडि त्यो भइसकेपछि देशमा चाहिँ कोही पनि मान्छे चाहिँ देश सम्हाल्न चाहिँ निस्किँदैन रहेछ क्या। पिर पर्दा, गाह्रो साह्रो अप्ठ्यारो विपद हुँदा है त आउँदैन रहेछ कोही पनि। त्यतिखेर चाहिँ म चाहिँ गएको थिएँ है धरानबाट। त्यस पछाडि मलाई के थाहा भयो भन्दाखेरि यो देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ अहिलेको नेता भनाउँदाहरू चाहिँ आउँदैन रहेछन्। कोही कता जाने, कोही कता जाने, कोही हेलिकप्टर चढेर भाग्यो अरे भन्ने सुन्ने, कोही होइन महिनौ महिना लुकेर बस्ने खालको स्थिति हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बरु म सम्हाल्न सक्छु भन्ने मैले बुझेँ। त्यस पछाडि म एउटा पार्टी नै खोलेर, म त स्वतन्त्र मान्छे हो, पार्टी नै खोलेर चुनावमा भाग लिएको छु। र अब यो श्रम संस्कृति चाहिँ आजदेखि तपाईँहरूको पनि हो, यहाँ हामी भेट भयौँ होइन, तपाईँहरूको पनि हो यो। तपाईँहरूले माटो चुनाव चिन्हमा भोट हाल्नु भनेको तपाईँको पनि हो नि त यो, होइन र? त्यसले गर्दाखेरि यो देश बनाउन तपाईँहरूले मलाई सघाउनुपर्छ, यो देश बचाउन सघाउनुपर्छ। मलाई सघाउनका लागि मैसँग लागेर हिँड्नुपर्छ भन्ने छैन। मेरो चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालिदिनु भयो भने त्यही मलाई सघाएको हो। तपाईँले भोट हाल्नु भएन भने त म काम गर्न जान सक्दिनँ, पुग्दिनँ, त्यहाँ एक्लै कुदेर रनिङ गरेर पुग्ने त होइन। त्यसले गर्दाखेरि तपाईँहरूले भोट हालिसकेपछि चाहिँ फेरि मलाई कसैले रोकेर रोकिने पनि होइन म, होइन। देशैभरि म सबै हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो देशलाई माया गर्ने मान्छे म होइन, र यो देशलाई बनाउनका लागि विचार पनि मसँग छ होइन, भिजन छ, र काम पनि गर्ने मान्छे हो म। फेरि अब धरानको मेयर भएर म जति दिन त्यहाँ बसेँ त्यति दिन यति धेरै दुःख गरेको छु, घरि अफिसमा, घरि उता खोलाखोली, यतैतिर पनि थुप्रो तपाईँहरूले पनि हामीलाई सघाउनु भयो है। त्यस्तो दुःख गरी गरी काम गरियो, थुप्रै उपलब्धि पनि हासिल गराइयो। बजेट बिनै पनि धरान उपमहानगरपालिकामा 2 अर्ब जतिको सम्पत्ति जोडिदिएको मान्छे हो म। बजेट बिनै क्या जनतालाई ल है ल है गरौँ है, सबैले गरौँ होइन, एक थुकी सुकी सबैले थुके नदी भन्ने किसिमले मैले चाहिँ नि सबै मान्छेहरूलाई रिझाइ गुनाइ गरेर सहयोगहरू पनि थुप्रो प्राप्त गरेर तपाईँको चाहिँ कामहरू हामीले गऱ्यौँ। र त्यो खालको मोडलबाट हामीले काम गरिरहेको कारणले गर्दाखेरि भोलि यदि मलाई माथि तपाईँहरूले पुऱ्याउनु भयो भने पनि म एकदम राम्रो काम गर्नेछु। मलाई ढाँट्नु आउँदैन, बोली चाहिँ मेरो रुखै छ होइन, खस्रो छु म, छाम्दा खस्रो छु तर चाख्दा गुलियो मान्छे हो। अरू चाहिँ छाम्दा चिप्लो हुन्छ, चाख्दाखेरि तितो न तितो टर्र न टर्र हुन्छ, त्यस्तो हो है। म अलि रुखो रुखो जस्तै छु हेर्दा चाहिँ, म आफै त्यस्तो छु भने मलाई थाहा छ। तर मेरो मनमा तपाईँलाई म धोका दिउँ, भोलिको दिनमा भ्रष्टाचार गरौँ है, तपाईँलाई झुक्काउँ, तपाईँलाई बेसरी तपाईँको छैन होइन अन्याय अत्याचार हुँदाखेरि तपाईँको छैन दुःख पर्दाखेरि तपाईँलाई नहेरौँ भन्ने खालको मन मेरो छैन। कस्तो मान्छे म भन्दाखेरि यो जङ्गलमा हाम्रो पानीको नालाहरू जल्दाखेरि जङ्गलमा बास बस्थेँ म होइन, बस्तीहरू बगाउनु खोज्दाखेरि खोलामा गएर भेलमा यति यति तपाईँको छैन डुबेर होइन, त्यत्रो तपाईँको चाहिँ त्यो सर्दो र सेउतीको भेलमा तार जालीहरू कस्न जाने मान्छे कुनै मेयरले गरेको छैन त्यस्तो संसारमा। भन्नुको मतलब मैले यहाँ के भन्न खोजेको भने म पब्लिकको दुःख जति बुझ्न सक्दछु अरूले बुझ्छ जस्तो मलाई लाग्दैन। अहिले आउँदा यो धुलो बाटोमा आउनुपर्ने, त्यहाँ हामी एकचोटि हिँड्यौँ, तपाईँ त दिनै हिँड्नुपर्छ होइन, त्यो बाटोहरू बनाउनुपर्छ हामीले भन्ने पनि लाग्छ। अब पालिकामा यत्रो बजेट हुन्छ, धरानकै यत्रो हुन्छ, त्यो बरा क्षेत्रको त झन् सानो हुन्छ। अनि यत्रो बजेटले यत्रो ठुलो समस्या कसरी समाधान गर्ने? त्यसले गर्दाखेरि पनि केन्द्रको बजेट चलाएर म विकास गर्न पनि चाहन्छु होइन। अब थुप्रै बजेट छुट्टिन्छ तर काम कस्तो हुन्छ त यो देशमा भन्दाखेरि कागजमा मिलाएर खान्छन् होइन, कागजमा चाहिँ मिलाएर खान्छन् कि 50 रुपियाँको पानी किन्ने भनेर बजेट छुट्टिन्छ, 25 रुपियाँको मात्रै किन्छ, तर कागजमा चाहिँ सबैले मिलेर होइन कहीँ कतै दुलो नराखिकन छ्याप्पै सबैले फेरि 50 रुपियाँकै पानी किन्यो है भन्ने खालको गरेर आज हाम्रो योजनाहरू पनि त्यो खालको अलपत्र छ है। अब यो तलको तपाईँको चाहिँ बाटो कहिले आउने हो यसको बारेमा म इन्क्वायरी गर्छु। अब धरानको मेयर भएर त मैले यता चासो दिने कुरो पनि भएन, मेरो एरियाभित्र त मैले धेरै कन्ट्रोल गर्नु खोजेँ, जुधेँ कति। अब सिंहदरबारले बजेट नदिँदा गाग्री बोकेर गएको म होइन, ए म नाथे एक्लै छु, 1000 प्रहरी पो खटाइराखेको रहेछ, कति हाँस,
त्यो पनि खोजिदियो होइन, त्यो पनि खोजिदियो होइन,
एक्लै छु म चाहिँ डराएर 1000 प्रहरी तैनात है, खोसिदियो त।
गाग्री पनि खोजिदियो होइन, छोडेन।
पछि फेरि लिएर आएँ, त्यो लिएको छु।
त्यो त भोगटे लिएर राखेको हुन्छ नि।
एकजना ठिक छ, एकजना होइन ठिक छ दाजुले भन्नु, एकजना लाउरे दाजुले 5 लाख रुपियाँ दिन्छु त्यो गाग्री मलाई दिनु भन्दै थियो र पनि दिएको छुइनँ। त्यो त्यस्तै इतिहास रचेको गाग्री हो क्या। त्यो गाग्रीलाई चाहिँ मैले भूत भनेको थिएँ, सिंहदरबारमा राखेको भूत क्या, त्यो भूत देख्ने बित्तिकै तर्सिने के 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 भन्ने। अनि अब धेरै कुराहरू छन्, मैले भन्नु खोजेको चाहिँ पब्लिकको दुःखलाई बुझ्छु म। भन्दाखेरि भोलि तपाईँहरूको बदनाम हुने गरी म काम नराम्रो काम गर्दिनँ है, म भ्रष्टाचार गर्दिनँ, घुस खाँदिनँ, कमिसन खाँदिनँ, जतिसम्म मैले देखेको छु रोक्छु। अब मैले देख्दै नदेखेको कुरा होइन, अब अर्काले लुकाएर खायो भने त मैले के गर्ने र त्यो, तैपनि म त्यसको पनि इन्भेस्टिगेसन गर्छु, तर म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्नु दिन्न होइन, र त्यो खालको काम म गर्छु। र यहाँहरूको थुप्रै समस्याहरू छन् होइन, यही बाटोकै समस्या छ मेन त होइन, पानी छैन तपाईँहरूको, मलाई थाहा छ डाँडामाथि पानी कहाँबाट ल्याउने होइन, हो कि है, बिजुली छैन यहाँ यी राम्रोसँग, यावत कुराहरू छन्। यी कुराहरूलाई चाहिँ होइन म बुझ्छु र त्यहाँ माथि ठाउँमा पुगेर मैले गर्नुपर्ने काम गर्छु। श्रम संस्कृतिको सरकार गठन गर्नुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिको सरकार बनायौँ भने हामी यति ठुलो काम गर्छौँ कि होइन। बेरोजगार जुन छ नि, यो बेरोजगार चाहिँ मान्छे किन हुन्छ भन्दाखेरि जब समाजमा काम हुँदैन नि होइन, त्यसपछि बेरोजगारी हुन्छ। सबैले काम गर्न थाल्यौँ त रोजगारी त्यहीँ सिर्जना हुन्छ क्या, त्यो चिज हो। त्यसले गर्दाखेरि काम गर्ने वातावरण र त्यो एउटा चालचलन सामाजिक रूपमा नीतिगत रूपमा पनि हामी ल्याउँछौँ। र त्यस पछाडि हाम्रा तपाईँको चाहिँ नानीहरूको भविष्य पनि यही देशमा हामीले बनाउनुपर्छ होइन। गाउँमा हामीले उद्योगहरू खोल्नुपर्छ है। हाम्रो कच्चा पदार्थ के के छ त यहाँ होइन, बेसार छ कि अम्रिसो छ कि के छ, त्यसलाई प्रशोधन गरेर यहीँबाट हामीले सामान बनाएर बेच्ने हामी हुनुपर्छ। त्यस्तो नीति तथा कार्यक्रम म ल्याउँछु। मैले ल्याइराखेको पनि छु, तर मलाई मुद्दा र सुद्धा हाल्दैन, त्यो मुद्दा हाल्ने कानुन सबै च्यातेर फाल्ने हो मैले है। अब उधो खोल्दा खोल्छु भन्दा मुद्दा हाल्ने कानुन राखेर के गर्नु त्यो होइन र? भात खान्छु भन्दा पनि ए पखै पखै भनेर अङ्कुश लाउने कानुन क्या, यस्तो आउँदै गरेको पनि अब छैन। अब भन्नुको मतलब अप्ठ्यारो छ कानुन अहिले है। कानुनले हामीलाई माया गरेको छैन, जनतालाई माया गरेको छैन, कानुनले कानुनलाई मात्रै माया गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको कानुन परिवर्तन गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ तपाईँहरूले चुनाव चिन्ह माटोमा मलाई अथवा मेरो टिमलाई होइन सबैजनालाई जिताइदिनु होला। अहिले भर्खर हाम्रो दाजुले यहाँ भन्दै हुनुहुन्थ्यो थुप्रो मैले यहाँ यस्तो त्यस्तो यहाँ गरेँ, चेन्जहरू गरेँ भने दाईहरू जस्तो मान्छेको मलाई साथ चाहियो, तपाईँहरू जस्तो मान्छेको साथ चाहियो, युवाको साथ चाहियो, जेन्जीको साथ चाहियो होइन। मभन्दा तपाईँको चाहिँ नि अग्रज मान्छेहरूको साथ चाहियो, सल्लाह चाहियो मलाई। म एक्लैले देश बनाउन सक्छु भनेर एक्लै कुदिने त हुँदैन होइन, एक्लैले त के बनाउन सक्छ र, त्यो हुटिट्याउको कथा हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूले साथ दिनुभयो भने यो देश बनाउन सक्ने भिजन, त्यो सपना, त्यो अठोट र त्यो तपाईँको चाहिँ क्षमता र त्यो गर्न सक्ने चाहिँ नि होइन हुती मसँग छ। म जे गर्न सक्छु अरूले गर्नु सक्दैन, म लेखेर दिन्छु। यो कोकाकै पानी लाँदा पनि कसैले आउँदैन मात्रै भन्थ्यो मलाई, मैले मात्रै भन्थेँ म ल्याउँछु ल्याउँछु भन्थेँ, यत्रो एक थोपा आउँछ होला भन्थ्यो कतिले। मेरै इन्जिनियरहरूले पनि विश्वास नगरी त्यतिकै रिसाउँछ, जाउँ न त गइदिउँ भनेर आएको हो है। तर पुऱ्यायो नि त, विश्व रेकर्ड राखिदियौँ हामीले है, दुनियाँ छक्कै पर्यो, कसरी गर्यो त्यो त्यत्रो टाढो त्यसरी घुमाउँदै भनेर होइन। भन्नुको मतलब त्यो डिजाइनबाट काम गर्न सक्ने मान्छे हो क्या म। त्यो श्रम संस्कृति पार्क हेर्नु न, त्यो के थियो र, त खोला बगर थियो, पहिरो गइराखेको, यता हगिराखेको, उता पिसाब फेरिराखेको, यस्तो त थियो होइन त्यहाँ। अहिले हेर्नु त त्यहाँ है, दार्जिलिङ, सिक्किम होइन, तपाईँको छैन उता कहाँ कहाँको मान्छे सबै तपाईँको पश्चिमदेखि पूर्व सबैको मान्छेहरू त्यहाँनिर घुम्न आउने त्यो एउटा थलो मैले बनाइदिएँ बगरलाई हो। त्यो डिजाइनलाई हेर्दाखेरि अब यो देशलाई हर्क साम्पाङको विचारमा यदि यो देश हिँड्छ भने हामी कस्तो बनाउँछौँ होला भनेर पनि आकलन गर्न सकिन्छ। म भयङ्कर काम गर्ने मान्छे हो र मलाई काम गर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु हुन्छ। अघि भनिहाल्नुभयो, यहाँ भनेको अब पुराना तथा अरू दलहरूलाई त एक दुईजना यस्तो छ, त्यो पनि अब भोट खेर जान्छ भनेर यतै भोट हाल्नु भनेर सल्लाह दिनुभएको छ ल है। है, चुनाव चिन्ह माटो छ होइन, यो प्रत्यक्ष छ, सबैलाई थाहा भएकै कुरा होला होइन, थाहा।
अनि मेरो एउटा सल्लाह, तपाईँ त यहाँ सबैलाई एक नम्बर क्षेत्रमा तपाईँले सबैले चिने, तपाईँको यो भोट सेवर नै हो, तपाईँ धेरै अन्तर्मतले जित्नुहुन्छ।
हजुर हो,
तर जुन चाहिँ हाम्रो उम्मेदवार छ नि हाम्रो पार्टीको हो, त्यसमा को को कमजोरी हाम्रो जनताहरू छ त्यसमा तपाईँ फोकस दिनुभयो भने राम्रो।
अँ अँ हो हो
मैले भनेको थियो 17वटा जिल्ला छ, उहाँ आउँछ आउँछ, तर हामीले भोट चाहिँ माटोले दिने मैले सबैलाई सल्लाह दिएको छु, हो कि होइन साथ सबै मैले भनेकै हो।
अँ हो हो।
हो हो हो, किनभने अब हाम्रो उम्मेदवार के सिट ल्याउनु पर्ने छ, यो संसदीय प्रणालीको ऊ हो, किनभने अब सिट ल्याउनु पर्ने हुन्छ, नभए तपाईँ एक्लै जितेर केही पनि हुँदैन, तपाईँलाई आवाज पनि पुऱ्याउने हो, यो गर्छु गर्छु भन्नुहुन्छ कि, तर तपाईँको एकजना मात्रै भएर केही पनि हुँदैन, किनभने बहुमत ल्याउनै पर्ने हुन्छ।
ल दाजुलाई धन्यवाद छ, ताली बजाइदिउँ दाईको लागि, हाम्रो अग्रज दाजु। हो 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 हो। त्यसले गर्दाखेरि म यस्तो छ, यस्तो छ, यसले
समानुपातिक पनि कति हो, तपाईँले कुनै कुनै हाम्रो माटो चिन्हबाट हाम्रो संस्कृति पार्टीमा कुन कुन ऊ छ उम्मेदवार छ तिनीहरूलाई तिनीहरूकोमा जनता अलिक कमजोर कहाँ छ त्यहाँ चाहिँ तपाईँ गएर फोकस गर्नुपर्छ बढी।
उम्मेदवारहरू म गइराखेको छु।
यहाँ चाहिँ एक नम्बर तपाईँ नगरे पनि हुन्छ, यो त तपाईँको सियोरै हो। हो
हो सही कुरा।
96%, 96% यहाँ यही म यो स्कुलमा मतदान हुन्छ, जो मतदान ल्याउने पनि मै हो।
96%। हुन्छ दाजु, हामीले के अरे अरू उम्मेदवारहरूलाई पनि अब्बल उम्मेदवारहरूलाई खडा गरेका छौँ र हामी विश्वास गर्छौँ।
हो, त्यसमा फोकस गर्नुहोस्।
हजुर हजुर हुन्छ।
हाम्रो झापाको समीर तामाङलाई चाहिँ एकदम राम्रो उ गर्नुहोस्। त्यहाँ चाहिँ नि दुईजना हार्यो भने म त्यति बेला म यस्तो म नाच्छु है, पार्टी हाल्छु, ओली र त्यो बालेन हाल्नुपर्छ।
यही चौरीमा
सोल्टी आङ्सी ठाउँमा पर्छ जुन बेला चाहिँ
यस्तो नाच्छु, यस्तो पार्टी म खान्छु है।
हुन्छ यहाँहरू
त्यहाँ जानु फोकस गर्नुहोस्। अब जहाँ जहाँ कम जहाँ जहाँ उठाउनु भयो त्यहाँ जानु, यहाँ त नगरे तपाईँलाई नआए पनि हुन्थ्यो यहाँ। मैले अघि पनि तपाईँलाई भने
हामी
आउनुपर्छ, तर नआए पनि यहाँको एउटा मेजोरिटी भनेको गाउँको मेजोरिटी हुन्छ नि क्या।
एकपल्ट चाहिँ यहाँका दिदीबहिनीहरूले एकपल्ट दिदीबहिनीले उहाँको दर्शन पाए हुन्थ्यो भनेर कोही अब भान्सामा छन्, कोही आउनु पाएको छैन दिदीबहिनीहरूले है।
हो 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 त
छोरामा हाम्रो केटा त अब त्यही हो, अब
भेटिहाल्छ होइन, तर बुद्ध बालेनतिर भेटिन्छ, बराह क्षेत्रतिर भेटिन्छ।
बुढाबुढी बुढाबुढी मान्छेलाई साम्पाङजीलाई हेर्ने पनि मन छ नि त, हामी त उहाँलाई चिनेकै हो।
हेर्न पनि साह्रै ल्याएर थिए। अलि अहिले धेरै हुनुभयो, कोही भान्सामा छन् ऊ भएर तपाईँ अरू अब तपाईँ सरोज जानुहोस्, यो सबै तपाईँको एरिया हो।
हुन्छ हुन्छ, हामी
जहाँ जहाँ हाम्रो उम्मेदवार उठेकोमा त्यहाँ कमजोरी जनसङ्ख्या त त्यहाँ त फोकस तपाईँको एकदम आयो। त्यही हो।
हुन्छ, हामी जित्नेछौँ, हामी सबै ठाउँबाट जित्नुपर्छ, जित्नेछौँ होइन।
होइन जित्नुपर्छ हौ, जित्नुपर्छ, जित्नुपर्छ।
सबैजना नेपालीले जित्नुपर्छ, किनभने श्रम संस्कृतिले जित्नु नै, किसानले जित्नु, मजदुरले जित्नु, गरिखाने मान्छेहरूले जित्नु हो। सबैलाई म त्यो भन्न चाहन्छु। दाजु तपाईँको सल्लाह सुझाव।
दाजु तपाईँले भन्नुभएको नि, दाजु तपाईँले भन्नुभएको उहाँ नआउँदा पनि हुने, त्यसो भए हामीले जिताउँदाखेरि उहाँ नआउँदा पनि हुन्छ त, काम चल्छ।
होइन जितेपछि आउँछ, जितेपछि आउँछ, आएको त आएको, जितेपछि सर आउँछ नि।
ए ल ल ल हजुर, मैले यो दिएँ हजुरलाई।
अन्न हेरेको होइन।
ल ल हस्, ल अहिले हामी लाग्छौँ पनि होइन, अहिले लाग्छौँ पनि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी पहिला राजनीतिक पार्टीले फुटाएको मान्छे हो, तपाईँको पार्टीले हामीले जोडेको छौँ।
केही
दाजु यो तपाईँ बाँडिदिनु सबैलाई ल, तपाईँले
होइन, म चाहिँ म एक्लो छु होइन।
अरूलाई बाँडिदिनु न।
ल ल म अरूलाई दिन्छु। हामी म एउटा कुरा भन्छु है त, एउटा कुरा भन्छु।
अनि यो चुनाव चिन्ह पनि चाहिएको थियो सर।
हामी यहाँ एउटै परिवारमा फुटेको थियौँ, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, तर तपाईँको पार्टीले हामीले जोडे, संस्कृति पार्टीले जोडे।
त्यही यही आइसक्यो, यही हो, यही छ।
जो रसिया फुट्यो, रसियाको त्यो को जन्मेको कहाँले हो, त्यसले संस्कार नजानेको सबै कुरो जान्थ्यो। राजनीतिक क्रान्ति, कृषि क्रान्ति, यो शिक्षा क्रान्ति, स्वास्थ्य क्रान्ति, सबै प्राविधिक सबै जानेको, तर उसले संस्कृत नजाने फुट्यो त्यो मान्छे।
बान्जाहरूलाई दिनुपर्छ क्या,
अहिले त्यो देश कति टुक्रा भयो?
दाजु हजुर अहिले हामी लाग्छौँ। ल ल मैले यति भने।
ल ल ल ल ल जानुहोस्।
तपाईँ बाँडिदिनु ल दाजु, सबैलाई बाँडौँ।
हुन्छ, खालि मलाई पनि दिनुहुन्छ भार, म एक्लो मान्छेलाई।
यता पनि दिनु, यता हामीलाई पनि दिनु न।
ल ल ल ल म दिन्छु।
व्यस्त भएको रहेछ है।
हाम्रो सर हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ, हामी बाँडिदिइहाल्छौँ नि।
ल ल ल
ल
ल जय माटो है, जय माटो।
उहाँले बोक्नु भएको छ,
तपाईँलाई म भनेको अब धेरै दिन छैन, जहाँ जहाँ हाम्रो उम्मेदवारहरू
उहाँले धेरै बोकेको छ। ए हेर्नु त।
तपाईँले नानीलाई नम्बर दिइराख्नु ल।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सूर्यकुण्डमा छौँ भनेदेखि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति धेरै यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला हुनुभएको छ र उहाँलाई पनि केही आफ्ना वचन बद्धता राखिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ यहाँबाट हामी बिदा हुँदैछौँ र सूर्यकुण्डमा उहाँहरूको भनाइ के थियो र उहाँहरूले भन्न खोज्नु भएको के थियो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ है त।
ऊ हाँसु ल जम्मैले ल, या चिल्ला तेल है अनि चाहिँ पछि
माङ्कुले जिताली किन न पहिला मान्छे खारङ चिता।
ल अहिले भने चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ।